क्लास 12। आज 12 अगस्त बिहिबार पढाउन गइरहेकी विषय छ जेब्रा क्रसिङमा कुकुर र डल्फिनको नमस्कार शीर्षक निबन्ध, जुन निबन्ध सलोन कार्थकले लेख्नु भएको हो। त नानी हो, अस्तिको क्लासमा मैले सलोन कार्थकको परिचय पढाएकी थिएँ, त धेर थोर तिमीहरूलाई याद भइहालेको छ र यो निबन्धको विषयमा म केही कुरा भन्नेछु, त्यसपछि व्याख्यातर्फ लाग्नेछु है। त जेब्रा क्रसिङ भनेको बुझिहाल्छौ, ट्राफिक हो र ट्राफिकमा चाहिँ कुकुरले कसरी पार गरेको छ भन्ने कुरा चाहिँ यहाँ छ। अनि डल्फिनको नमस्कार, डल्फिन भनेको बुझिहाल्छौ, डल्फिनले कस्तो प्रकारले नमस्कार गरेर अनुशासनबद्ध भएर कुकुर अनि डल्फिनको जुन चाहिँ अनुशासन छ त्यो चाहिँ देखाउने प्रयत्न चाहिँ निबन्धकारले यो निबन्धमा गरेका छन्। अथवा सन् 1988 मा भएको सोल ओलम्पिकको घटना र दृश्यहरूको वर्णन लेखक सलोन कार्थकले आफ्नो नियात्रा जेब्रा क्रसिङमा कुकुर र डल्फिनको नमस्कारमा गरेका छन्। हेर है नानी, ओलम्पिकको कुरा छ यहाँनिर कि सोल सहर है, जुन चाहिँ कोरियाको राजधानी हो, त्यहाँनिर चाहिँ ओलम्पिक भएको थियो र 88 सालमा त्यहाँ चाहिँ निबन्धकार स्वयं गएका थिए र जाँदाखेरि चाहिँ त्यहाँ देखेको सम्पूर्ण दृश्यहरूलाई चाहिँ निबन्धकारले यो निबन्धमा राखेका छन्। त नानी हो, अर्को कुरो चाहिँ के हो भनेदेखि सोल सहरको वर्णन संस्कृति, परम्परा, परिश्रम, शिष्टाचार, प्राकृतिक सुन्दरता आदिलाई निबन्धकारले प्रभावकारी शैलीमा वर्णन गरेका छन्। त नानी हो, अब यो निबन्ध कस्तो निबन्ध हो भनेर भन्दा नियात्रा, याद गरिराख है, एमसिक्यूमा आउँछ नियात्रा। नि भनेको निबन्ध, यात्रा भनेको आफूले यात्रा गरेको विषयमा लेखेको वर्णन चाहिँ यो निबन्धमा उनले राखेका छन्। त्यस कारणले गर्दा यो निबन्धलाई तिमीहरूलाई आउनु सक्छ कि कस्तो खालको निबन्ध हो, अथवा यहाँ है कसरी आउँछ एमसिक्यूमा यो क्वेसन अथवा प्रश्न भन्दा सलोन कार्थक लिखित जेब्रा क्रसिङमा कुकुर र डल्फिनको नमस्कार पाठकलाई कस्तो निबन्ध के अरे पाठलाई कस्तो निबन्ध भन्न सकिन्छ? पाठलाई है, पाठकलाई होइन नि, पाठलाई। सलोन कार्थक लिखित जेब्रा क्रसिङमा कुकुर डल्फिनको नमस्कार पाठलाई कस्तो निबन्ध भन्न सकिन्छ भनेर आउन सक्छ। अप्सनमा चारवटा हुन्छ, जस्तै यात्रा संस्मरण, वर्णनात्मक निबन्ध, निजात्मक निबन्ध र अर्को हुन्छ नियात्रा। यसरी चारवटा अप्सनहरू दिएको हुन्छ। तिमीहरूले त्यहाँनिर टिक मार्क गर्नु पर्यो नियात्रामा। नियात्रा निबन्ध हो यो चाहिँ। ल, यात्राको विषयमा निबन्धात्मक शैलीमा लेखेको हुनाले गर्दा, यात्राको विषयमा निबन्ध बनाएर लेखेको हुनाले गर्दा यस निबन्धलाई नियात्रा निबन्ध भनिन्छ। याद गरिराख है नानी, आउँछ, यो आएको पनि छ।
र यो चाहिँ भयो शीर्षकको विषयमा थोरै जानकारी। अब हामीले विस्तृत रूपमा जानकारी लिनु हो भनेदेखि बुझ्नुको लागि चाहिँ अब हामीले निबन्धलाई व्याख्या गर्दै जानुपर्नेछ र त्यसपछि हामीले बुझ्दै जानेछौँ। त नानी हो, राम्ररी सुन। अब म व्याख्यातर्फ लाग्नेछु। संसारको पाँचौँ ठुलो सहर सोल, हेर है किताबमा हेर, कोरियाको राजधानी, कोरियन भाषामा यसको शब्दार्थ पनि राजधानी नै रहेछ। हेर है, यो चाहिँ ब्राकेटमा दिएको छ। मा 24औं ग्रीष्मकालीन ओलम्पिक शुभ आरम्भको समयमा आइपुगेको छु। शुभारम्भको समयमा आइपुगेको छु। हेर है, निबन्धकारले के भन्दैछन्? संसारको पाँचौँ ठुलो सहर, पाँचौँ स्थानमा रहेको यो ठुलो सहर हो र सोल सहर चाहिँ कोरियाको राजधानी हो सोल सहर। र त्यहाँनिर चाहिँ 24औं ग्रीष्मकालीन ओलम्पिक है त्यहाँ चाहिँ सुरु भएको रहेछ। हेर है, गरम महिनामा त्यहाँनिर ओलम्पिक सुरु भएको रहेछ र त्यो समयमा चाहिँ है यहाँनिर निबन्धकार सलोन कार्थक हेर्नको लागि आएका रहेछन्। सहर अहिले अब तिमीहरूलाई थाहै छ, ओलम्पिकमा त अब इन्ट्रेस्टिङ, अब जसलाई रुचि राख्छ खेलकुदमा उनीहरू त अब पैसा खर्च गर्नु सक्यो र उनीहरूको इच्छा अनुसार चाहिँ उनीहरू दुइटै कुरा भयो भने चाहिँ उनीहरू कहीँ पनि ओलम्पिकमा जान सक्छन्। र त्यस्तै हाम्रो लेखक सलोन कार्थक पनि एउटा उनमा पनि त्यो रुचि हुनाले गर्दा उनी पनि त्यहाँनिर 88 सालमा गएछन्। कहाँनिर? सोल सहर, कोरियाको राजधानी, त्यहाँनिर ओलम्पिक हेर्न गएछन्। सहर अहिले कन्या दुलही झैँ सुन्दरम सिँगारिएको छ। यस्तो मजाको सहर थियो अरे कि कन्या दुलही झैँ। भर्खर अब केटीबाट एउटा बिहे गर्दाखेरि दुलही हुँदाखेरि कस्तो सिँग्रिएको हुन्छ एउटा केटी, कति राम्री, सबै उसको गहनाहरू लगाएर चाहिँ उसलाई जे भए जतिको भए भरको गहनाहरू लगाइदिएर चाहिँ उसलाई राम्रो राम्रो लुगाफाटा गहना लगाइदिएर सिँगार के अरे मेकअपहरू गरिदिएर चाहिँ उसलाई चाहिँ एकदम जति सुन्दरी छ अझै सुन्दरी बनाएको हुन्छ। त्यस्तै अरे, त्यस्तै लागेछ अब उसले कल्पना गरेको नि लेखकले, निबन्धकारले, कि सोल सहर चाहिँ यति मजाले सिँगारिएको थियो अरे कि मानव उसलाई चाहिँ एउटा सुन्दरी कसरी सिँग्रिन्छ त्यस्तै देख्यो अरे, देखे अरे। एयरपोर्टदेखि लिएर अब कसरी सिँग्रिएको छ त्यसको वर्णन गर्दैछन् हेर है। एयरपोर्टदेखि लिएर दुईतिर सडकमा ठुल्ठुला गमलाहरू, हेर है। अब एयरपोर्टदेखि अब हवाईजहाजमा गयो नि त उनी, अन्त एयरपोर्टदेखि नै उनले त्यो दृश्य देखेछन्, अवलोकन गर्दैछन् कि सडकको दुईटा छेउमा ठुल्ठुलो गमलाहरूमा फुलहरू, फुलेको फुलहरू चाहिँ त्यहाँनिर राखेको रहेछ अरे। हेर है, गमलाहरू कस्तो मजाले फुल सजाएर, रङ्गी बिरङ्गी के के फुल भन्दा चाहिँ अब फुलको नामहरू पनि यहाँनिर दिएको छ। हेर, केना, पेन्जी, लिली, गुलाब, जास्मिन, डेजी, सयपत्री, गोदावरी, मखमली फुलहरूलाई मानिसले त्यहाँनिर मजाले गमलामा ढकमक्क फुलेको यी फुलहरू चाहिँ त्यहाँनिर दुई तरफ राखेका रहेछन् अरे। कस्तो राम्रो देखिरहेको थियो अरे त्यो फुलहरूले। अब जुन ऋतुमा पनि फुल्न र बहार ल्याइदिन सक्दो रहेछ भन्ने थाहा हुन्छ। अथवा यहाँबाट चाहिँ के स्पष्ट हुन्छ भन्दाखेरि चाहिँ मतलब त्यो फुलहरूले चाहिँ है जुन ऋतुमा पनि फुलहरूले चाहिँ बहार भनेको चाहिँ अब सुगन्ध मतलब फुलेर चाहिँ त्यो सुगन्ध छर्दै रमाइलो ल्याइदिँदो रहेछ भन्ने कुरा चाहिँ त्यहाँ त्यति बेला दुईतर्फ सडकका दुईतर्फ गमलामा ढकमक्क फुलेका फुलहरू राखेकोबाट चाहिँ स्पष्ट भइरहेको थियो अरे है। निबन्धकारलाई त्यस्तो लागेछ अरे, यो फुलहरूले जहिले पनि फुल यस्तो चिज रहेछ कि जहिले पनि सौन्दर्य, त्यो फुलले चाहिँ सौन्दर्यता बढाउँदो रहेछ भन्ने कुरा चाहिँ उनलाई महसुस हुन्छ। कसलाई? निबन्धकार सलोन कार्थकलाई। 1 करोड जनसङ्ख्या भएको यो सहरमा सारा संसारबाट भेला भएका लाखौँ पर्यटकहरू, खेलप्रेमी, खेलाडीहरू हजारौँ हजारौँको सङ्ख्यामा उपस्थित छन्। अब करोड करोड मान्छे चाहिँ अब त्यही हो नि त, ओलम्पिकमा त अब भन्नै सक्दैन, यति मान्छेहरू त्यहाँ भेला भएका हुन्छन् कि है कि करोड जनसङ्ख्या भएको त्यो सहर अरे। त्यही है सारा संसारबाट त्यहाँनिर पर्यटकहरू भेला भएका थिए अरे, खेलप्रेमीहरू, खेलाडीहरू त्यहाँ भेला भएर चाहिँ यति साह्रो त्यहाँनिर सुनमा सुगन्ध थपिरहेका थिए अरे कि हजारौँ मान्छेहरूको भिड त्यहाँ लागिरहेको थियो अरे। ओलम्पिकले गर्दा 2 वर्ष अघिसम्म देखिने नाङ्गो पाखाहरूमा अहिले 1 अरब अमेरिकी डलरको प्रयोगमा भव्य होटलहरू, किनमेलका अग्ला अग्ला अट्टालिकाहरू चुनौतीका रूपमा उभिएका छन्। अट्टालिका भनेको हो महल क्या, ठुल्ठुलो घरहरू, महलहरू है। अब यस्तो भएछ अरे कि अब तिमी हामी सबैलाई थाहै छ, ओलम्पिक हुनुभन्दा कति वर्ष अब अगाडिदेखि चाहिँ त्यहाँनिर अब घर बनाउने काम हुन्छ है, मानिसहरू आएर बस्छ नि त त्यहाँनिर। त्यसले गर्दाखेरि चाहिँ अब थुप्रै घरहरू बनाउने, अब के के बनाउनु पर्छ त्यहाँनिर, सौन्दर्य थप सौन्दर्य दिनुको लागि चाहिँ जे जे अब त्यहाँनिर सौन्दर्यको कुराहरू हुन्छ, ती सौन्दर्यका कुराहरू पनि त्यहाँ गरिरहेका हुन्छन्। 1 वर्ष 2 वर्ष अघिदेखि नै त्यो कामहरू चालु भइरहेको हुन्छ। अब हजारौँ सङ्ख्यामा मान्छे आउँछ, बस्नु पर्यो, त्यहाँ भएको घरहरूले त पुग्दैन, त्यसले गर्दा अब नयाँ ठाउँमा ठुल्ठुलो महलहरू त्यहाँ निर्माण गर्नु पर्यो। त्यसरी नै हजारौँ हजारौँ करोडौँ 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 मानिसलाई बस्नुको लागि त्यहाँनिर 2 वर्ष अघिदेखि त्यो जुन चाहिँ नाङ्गो पहाड थियो अरे, केही पनि नभएको त्यो ठाउँमा चाहिँ अमेरिकी पैसा डलरको प्रयोगमा चाहिँ अरब अरब अमेरिकी पैसा आएको थियो अरे। र त्यो पैसामा चाहिँ होटलहरू, किनमेलका अग्ला अग्ला अट्टालिकाहरू हेर है, किन्नु सक्ने भवनहरू पनि अनि होटलहरू त्यहाँनिर बस्नका लागि निर्माण गरिएको थियो अरे। हो, चुनौती भनेको हाँक दिने, ललकार दिने, हाँक दिने अथवा यति दामी दामी अब दामी बनाएको रहेछ भन्ने खालको क्या, त्यस्तोलाई भन्छ चुनौती क्या। अट्टालिका भनेको महल, त्यस्तो खालको महलहरू त्यहाँनिर बनाइएको थियो अरे। कति वर्ष अघिदेखि? 2 वर्ष अघिदेखि नै। 20 वर्षसम्म गरेर सिद्ध्याउने निर्माण कार्यहरू छ है, 6 वर्षमै सिद्ध्याएर इतिहास नै निर्माण गरेका छन् यी सोलवासीहरूले। सोलवासीहरू चाहिँ यति साह्रो परिश्रमी हुन्छ अरे कि अब 20 वर्षमा सक्ने काम चाहिँ उनीहरूले 6 वर्षमा नै सकिदिएका थिए अरे। यस्तो परिश्रमी खट्ने मान्छेहरू चाहिँ कहाँका रहेछन्? सोल सहरका रहेछन्। अब यो पनि देखाउन चाहँदैछन् है यहाँ निबन्धकारले, सोल सहरका मानिसहरू चाहिँ परिश्रमी हुन्छन् भन्ने कुरा यहाँनिर 20 वर्षमा गर्ने काम 6 वर्ष गरेकोबाट स्पष्ट हुन्छ, त्यो कुरा देखाउने प्रयत्न गर्दैछन्। भनेदेखि सोल सहरको जुन चाहिँ त्यहाँनिर अब के अरे संस्कृति, त्यहाँनिर परम्परा त्यो छ, पर्यावरण, त्यो पर्यावरणलाई फुलहरू त्यहाँनिर ढकमक्क लागेकोबाट पर्यावरणलाई पनि उनीहरूले पुरा ध्यान दिँदो रहेछन् भन्ने कुरा त्यहाँबाट पनि स्पष्ट हुन जान्छ है। वास्तवमा सोलका मानिसहरूलाई कामको मात लागेका मानिसहरू भन्दा रहेछन्। अब निबन्धकारले भन्दैछन् तेस्रो प्याराग्राफमा, तेस्रो हेर गद्य पङ्क्तिमा हेर, यो निबन्धको पङ्क्तिलाई चाहिँ गद्य पङ्क्ति भनिन्छ है। हेर नि फेरि तेस्रो प्याराग्राफ गद्य पङ्क्तिमा हेर, पद्य पङ्क्ति होइन, यो चाहिँ गद्य पङ्क्ति हो। लामा लामा वाक्य भएको निबन्ध, नाटक, उपन्यास आदिको पङ्क्तिलाई चाहिँ गद्य पङ्क्ति भन्छन्। ल, वास्तवमा सोलका मानिसहरूलाई कामको मात लागेका मानिसहरू भन्दा रहेछन्। अब हेर न नि हो, सोलको मानिसहरूलाई चाहिँ कामको मात लागेको भन्नु मतलब चाहिँ काममै उनीहरू मस्त हुने क्या, यताउता दिन त्यसै खेरो नफालेर चाहिँ परिश्रमी भएको हुनाले गर्दा उनीहरूले समयलाई चाहिँ युटिलाइज गर्ने, समयलाई उनीहरूले राम्रो हदसम्म प्रयोग गर्ने, त्यस्तो खालका त्यस्ता मानिसहरू चाहिँ सोल सहरका रहेछन् अरे। अब तिमीहरूलाई यहाँबाट प्रश्न आउन सक्छ नानी हो, के आउँछ भने माथिल्लो यो यहाँबाट के प्रश्न आउँछ भनेदेखि यो तेस्रो गद्य पङ्क्तिबाट कुन देशका मानिसलाई कामका मात लागेका रहेछन् भनेर आउन सक्छ। कोरिया, सोल, उता के अरे जापान, चिन भनेर दिएको हुन्छ हो। अब तिमीहरूले याद गर्नु पर्यो कुन देशको मानिसहरूलाई, सोलको। सोल याद गर है, आउँछ यो प्रश्न, आएको पनि छ। कति गए वर्षहरूमा मैले देखेको छु कि कुन देशका मानिसलाई कामका मात लागेका रहेछन् भनेर दिएको छ है। सोल सहर याद गर। हप्तामा कमसेकम, अन्डरलाइन गरेर राख, यो आउँछ। हप्तामा कमसेकम 62 घन्टा काम गर्दा रहेछन्। 62 घन्टा, यो पनि आउँछ एमसिक्यूमा, यो पनि आएको छ है। सोल सहरका मानिसहरू कति घन्टा काम गर्छन्? 20 घन्टा, 6 घन्टा, 62 घन्टा, 60 घन्टा भनेर दिएको हुन्छ। त्यसले गर्दाखेरि कति घन्टा रहेछ? 62 घन्टा। 62 भनेको अङ्ग्रेजीमा भनिन्छ 62। अब अन्डरलाइन गरेर यसलाई आउनु सक्छ, एमसिक्यूमा आएको पनि छ। सोलवासीहरूलाई अर्को जापान बनाउने हतार रहेछ। भन्नुको मतलब चाहिँ जापानका मानिसहरू कस्तो परिश्रमी हुन्छ, उनीहरू कम्ती समयमा नै एकदमै परिश्रम गरेर चाहिँ जापानलाई कसले छुन सक्छ, त्यस्तो देश भएको छ, नामी देश। त्यस्तै सोलवासीहरूलाई पनि अर्को जापान बनाउने हतार रहेछ। जापान जस्तै बनाउने चाहिँ उनीहरूलाई पनि मन छ, त्यस कारणले गर्दा उनीहरू परिश्रमी भएका रहेछन् भन्ने कुरा चाहिँ निबन्धकारलाई स्पष्ट हुँदैछ। निबन्धकारले अब मनन चिन्तन गर्दैछन् है सोल सहरमा गएर। निश्चय थाहा पाइन्छ कि सोल सहर गतिशील छ भन्नु मतलब यति छिटो अगाडि बढ्दैछ, बढ्नेछ, भविष्यमा गएर यो सोल सहरले चाहिँ नाम राख्नेछ भन्ने कुरा चाहिँ निबन्धकारलाई थाहा भइसक्यो। संसारका अरू सहरहरूलाई समुन्नतिमा उछिन्ने सङ्कल्प बोकेको छ। अब उछिन्ने भनेको जित्ने, हेर है नानी हो। समुन्नति भनेको उन्नति, सङ्कल्प भनेको सङ्कल्प गर्नु भनेको अब विचार राख्नु हो र कसम जस्तो खानु है, सोच्नु है, विचारमग्न हुनु कि के भन्दैछ भनेदेखि संसारका अरू सहरहरूलाई समुन्नति भनेको उन्नतिमा उछिन्ने भनेको जित्ने, सङ्कल्प भनेको विचार। हेर है, सोल सहरले कस्तो विचार गरेको छ अरे भन्दाखेरि चाहिँ अरू सहरहरूलाई चाहिँ म चाहिँ संसारको थुप्रै उन्नतिशील सहरहरूलाई उछिनेर भनेको जितेर म जानेछु भन्ने विचार बोकेको चाहिँ सोल सहर रहेछ भनेर चाहिँ उयोले के निबन्धकारले भन्दैछन्। बुझेको अब सोल सहरबाट उनी त्यहाँ पुगेका छन् नि त, त्यहाँको गतिविधि हेरेर चाहिँ उनलाई त्यस्तो लाग्दैछ। संसारका सहरहरूबाट इज्जत प्रतिष्ठा पाउने लक्ष्य छ है। संसारकै सहरहरूबाट अब प्रतिष्ठा भनेको इज्जत समान, संसारको अन्य सहरहरूबाट चाहिँ सोल सहरले चाहिँ इज्जत प्रतिष्ठा पाउनेछ भविष्यमा भन्ने कुराको है लक्ष्य बोकेर चाहिँ है हिँडेको छ अरे सोल सहर चाहिँ क्या। सोल सहरले यस्तो विचार राखेको छ अरे कि यस्तो उसको के अरे गति छ अरे, गतिशील भएर हिँडिरहेको छ अरे कि त्योबाट चाहिँ के स्पष्ट हुन्छ भनेर भन्दाखेरि चाहिँ संसारका सहरहरू मतलब सम्पूर्ण संसारमा रहेको सहरहरू, प्रत्येक सहरहरूबाट चाहिँ भविष्यमा म चाहिँ इज्जत हासिल गर्छु, सम्मान पाउँछु भन्ने विचार राखेर चाहिँ हिँडेको छ यो सोल सहर भन्दैछन् अब है। लक्ष्य भनेको पुग्ने ध्येय, त्यस्तो पुग्ने ध्येय राखेर चाहिँ हिँडेको रहेछ अरे सोल सहर। सोल सहरको जीवन क्रम द्रुत रफ्तारमा दगुर्दछ। द्रुत भनेको छिटो छिटो, सोल सहरको त्यो जीवन क्रम चाहिँ यति छिटो दगुर्दैछ अरे कि अब एक दिन भविष्यमा गएर चाहिँ यो चाहिँ नामी देश हुनेछ, सहर हुनेछ भनेर चाहिँ उसलाई के अरे निबन्धकारलाई स्पष्ट भइसकेको छ है नानी हो। सुन्दैछ होला। यो प्रसङ्गमा वासिङटन र टाइम्सको संवाददाता माइक ब्रोन लेख्छन् है। यो कुरामा सोल सहरको यति छिटो उसले उन्नति गर्दै गएको, परिश्रमी भएको, गतिशील भएको प्रसङ्गमा चाहिँ वासिङटन टाइम्सको संवाददाता, वासिङटन टाइम्सको जुन चाहिँ संवाददाता छ, संवाददाता भनेको रिपोर्टर है, र त्यसले चाहिँ त्यो रिपोर्टरले चाहिँ माइक ब्रोन भन्ने रहेछन्, उनको नाम चाहिँ के रहेछ, माइक ब्रोन रहेछन्। र उनले चाहिँ के लेखेका छन् अरे भनेर भन्दाखेरि चाहिँ लन्डन र न्युयोर्क भन्दा यहाँको जीवन चाहिँ चाँडो छ भनेर सोल सहरको विषयमा चाहिँ एउटा डायलग लेखेका रहेछन्। कसले?
वासिङटन टाइम्सको संवाददाता रिपोर्टर जसको नाम रहेछ माइक ब्राउन, र उनले चाहिँ सोल सहरको त्यो गतिशील अवस्थालाई, उन्नतिशील अवस्थालाई देखेर चाहिँ, प्रगतिशील अवस्थालाई देखेर, परिश्रमी अवस्थालाई देखेर चाहिँ छिटो छिटो उन्नति गरेको त्यो अवस्थालाई महसुस गरेर चाहिँ के अरे माइक ब्राउनले लेखेका छन् अरे, लन्डन र न्युयोर्क भन्दा यहाँको जीवन चाँडो छ। हेर है, लन्डन र न्युयोर्कसँग तुलना गर्दैछन् र नामी सहरसँग, युरोपेली नामी सहरसँग तुलना गर्दैछन् र यो सहरभन्दा चाहिँ यहाँको जीवन चाहिँ लन्डन र न्युयोर्क भन्दा पनि अझै छिटो चाहिँ चल्दैछ, अझै छिटो उन्नतिमा लाग्ने रहेछ, भविष्यमा गएर यो सहर चाहिँ नामी हुन्छ होला भनेर उनले एउटा डायलग त्यो सहरलाई लेखेका रहेछन्। यो याद गर है, लन्डन र न्युयोर्क भन्दा यहाँको जीवन चाँडो छ। यो कसले कुन पाठमा भनेका हुन् भनेर आउनु सक्छ एमसिक्यूमा, बुझ्यौ? त्यसले गर्दा यो अन्डरलाइन गरिराख। यो कसले भनेका हुन्? संवाददाता अथवा रिपोर्टर, कहाँको रिपोर्टर? वासिङटन टाइम्सको रिपोर्टरले भनेका हुन् र उनको नाम चाहिँ के रहेछ? माइक ब्राउन हो ले भनेका छन् भनेर याद गर्नु पर्यो। कोही बेला फेरि यसरी आउनु सक्छ है नानी हो। के अरे माइक ब्राउनको नाम यो कसले भनेका हो भनेर चारजनाको नाम दिएको हुन्छ र भिन्न भिन्न तिनवटा पुरुषको नाम दिएर चाहिँ एकजना चाहिँ माइक ब्राउन दिएको हुन्छ र त्यो मान्छेको नाम पनि याद गर तिमीहरूले, कुन ठाउँको मान्छे, कुन पेपरबाट, कुन चाहिँ रिपोर्टरले भनेको त्यो पनि याद गर हो, कहाँको रिपोर्टरले त्यो पनि याद गर, वासिङटन टाइम्सको हो, कुन चाहिँ नाम हो त्यो पनि याद गर, अनि के भनेको छ त्यो पनि याद गर, अनि कुन सहरलाई भनेको हो त्यो पनि याद गर्नुपर्छ। यो चारवटामा एउटा प्रश्न चाहिँ आउँछै आउँछ एमसिक्यूमा, यो चाहिँ तिमीहरूले ध्यान दिन पर्नेछ। त नानी हो, आजलाई यति। यो जुन चाहिँ मैले पढाएको विषय छ त्यसलाई राम्ररी फेरि दोहोऱ्याएर सुन्ने प्रयत्न गर र अर्को क्लासमा फेरि हामी क्रमशः गद्य पङ्क्ति व्याख्या गर्दै जानेछौँ।